त्यसले केही घाटा लाग्दैन। हामीलाई थाहा छ जुन पानीमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यही पानीमा हाम्रो उज्यालो नेपाल पार्टी पनि छ। त्यही भएर धेरै फुर्की लाउनु पर्दैन। उज्यालो नेपाल पार्टी स्वतन्त्र पार्टीभन्दा धेरै अगाडि छ। त्यो धोका थियो, त्यो मिलाउनु भनेको त्यो धोका थियो। त्यही भएर त 12 दिन पछाडि नै के अरे कुलमानजीले त्यसलाई स्वतन्त्र पार्टीलाई छोडेर आफ्नो पुनः जुन पार्टी थियो, जुन पार्टीको संरक्षक हुनुहुन्थ्यो त्यही पार्टीलाई अगाडि सार्नुभयो। तपाईँलाई थाहा छ जुन पार्टीको संरक्षकले र जुन पार्टीको अध्यक्षले आफूलाई हस्ताक्षर गरेर समानुपातिक उम्मेदवारी दिनुपर्ने जुन अन्तिम समय थियो त्यतिखेर पनि विश्वास गरेर अगाडि गएको थियो। तर त्यो विश्वासलाई तोड्दै आफ्नो मनोखुसी मनोमानी तरिकाले नेतृत्वहरूमा चाहिँ राख्ने कि नराख्ने भन्ने कुरा कुनै सरसल्लाह नभएकोले गर्दा आफ्नै पार्टी जुन पार्टीले यो देशको मुहार फेर्छ र जसको संरक्षकत्वमा जुन यो देशलाई के अरे अगाडि लोड सेडिङ मुक्त गरेको थियो, त्यही भएर त्यसलाई उनकै नेतृत्वमा चाहिँ अगाडि बढाउनका लागि अनुपजीले कुलमान घिसिङलाई अध्यक्ष बनाएर उज्यालो नेपाल पार्टीले अगाडि सारेको छ। केही घाटा लागेको छैन। जे जुन 12 दिन भयो नि हो, त्यो 12 दिन जुन मिलेर गएको थियो त्यही भएर त्यो घाटा मात्र लागेको। तर त्यसलाई हामीले अन्य अर्को 12 दिनमा चाहिँ हामीले चाहिँ त्यसलाई। म रामकिशोर सिंह पराग अहिले उज्यालो नेपाल पार्टीको र यो देशको उज्यालो नेपाल को निर्माणकर्ता कुलमान घिसिङको नेतृत्वमा रहेको उज्यालो नेपाल पार्टीको तर्फबाट म पर्सा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा को उम्मेदवारी म दिन आएको छु। र मेरो उम्मेदवारी भनेको मेरो एउटा मान्यता छ, म विश्वास गर्दछु कि जता जमानी र जता पानी बग्छ उतै तपाईँको विकास र तपाईँको समृद्धि हुन्छ भन्ने विश्वासको साथ म आज यो उम्मेदवारी दिन आएको। तपाईँको 2 नम्बर क्षेत्रमा कृष्ण प्रजापति हुनुहुन्छ, उहाँ नोमिनेसन गर्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ जसरी जेनजी आन्दोलन पछाडि जुन युवाहरूको जुन बलिदानी भयो र जुन युवाहरूको जुन माग थियो त्यो मागलाई पुरा गर्नका लागि युवाहरूको आवश्यकता छ। युवाको कसरी नोमिनेसन गरेर युवालाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा विश्वास र एउटा आवश्यकताको मध्यनजर गर्दै अहिले उम्मेदवारी मेरो म गर्न आएको छु। जनताले जिताउनु पर्ने कारण एउटै छ कि यो युवामा के अरे भ्रष्टाचार के अरे हटाउनको लागि यो क्षमता छ। युवाले नै तपाईँको आफ्नो युवाले आफ्नो नीति अगाडि सारिरहँदा युवाकै नेतृत्व हुनुपर्दछ भन्ने विश्वास छ। त्यही भएर जनताहरूले पनि युवालाई अगाडि सारेका छन्, युवालाई जिताउँछन् भन्ने विश्वास, त्यही पुरानो त्यही फेरि त्यही चेहरा त्यही अनुहारले दिक्क लागिसकेका छन्। त्यही भएर त 3 वर्षमा तपाईँको जुन प्रतिनिधि सभा चाहिँ विघटन भयो, त्यही विघटन भइसके पछाडि अहिले नयाँ अनुहार, नयाँ चेहरा, नयाँ पार्टी, नयाँ उम्मेदवारको रूपमा अगाडि म आफूलाई सारेको छु र जनताले विश्वास गर्छ।